नमस्ते, एजुकेसन प्लसको नयाँ श्रृङ्खलामा स्वागत छ। म हुँ सुप्रिया राई र आज हाम्रो साथमा हुनुहुन्छ क्यानोपी नेपालको executive director Mister Angiras Karki. Canopy Nepal एक एजुकेसनल फिल्डमा काम गरिरहेको संस्था हो र यसले कुन कुन क्षेत्रलाई समेटेर अघि बढिरहेको छ भन्ने विषयमा अङ्गिरसजीसँग हामीले विस्तृतमा कुराकानी गर्नेछौँ। Welcome to Education Plus, Mister अङ्गिरसजी।
नमस्ते, धेरै धेरै धन्यवाद इन्भाइट गर्नुभएकोमा।
क्यानोपी नेपालमा हजुरको जर्नी कसरी सुरु भयो, हामी त्यहाँबाट सुरु गरौँ र क्यानोपी नेपालमा इन्भल्भ हुनुभन्दा अगाडि तपाईँ कस्तो व्यक्तित्वको हुनुहुन्थ्यो र अहिले एक्जिक्युटिभ डिरेक्टरको पोजिसनमा त्यो क्यानोपी नेपाललाई सम्हालिराख्दाखेरि आफूमा कस्तो चेन्जेस पाउनु भएको छ?
मेरो जर्नीको कुरा गर्नु पर्दाखेरि म चाहिँ एज एन इन्टर्न जोइन गरेको हो क्यानोपी। त्यो बेला मैले स्कुलमा गएर बच्चाहरूलाई पढाउँथेँ, फेसिलिटेट गर्थेँ। हाम्रो छुट्टै एउटा प्रोग्राम थियो EIC भन्ने, त्यो चाहिँ आफ्टर स्कुल प्रोग्राम हो, जहाँ चाहिँ पब्लिक स्कुलमा बच्चाहरूलाई स्किल इन्हान्समेन्टको काम गर्थ्यौँ हामीले, जुनमा चाहिँ छवटा स्किल्समा हेर्थ्यौँ, reading, listening, speaking, writing, critical thinking र क्रिएटिभ थिङ्किङमा। सो त्यहीँ पढाउँदा पढाउँदै I got to understand कि बच्चाहरूलाई चाहिँ एजुकेसन भने के हो भनेर। यो भनेको चाहिँ तपाईँको घोकाउने मात्र होइन रहेछ होइन, यो भनेको कुरा अलिअलि बच्चाहरू पनि सिक्ने रहेछ होइन, उनीहरूलाई बुझाउनु पर्ने रहेछ, त्यो प्रोसेसमा चाहिँ इन्भल्भ गराउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सिक्दै गएको थिएँ। अनि यही प्रोसेसमा इन्टर्न भएर काम गरिराख्दाखेरि मैले अलिअलि स्कलरसिपको कुराहरू पनि थाहा पाएँ, किन चाहिँ चाहिन्छ, इक्विटेबल एक्सेसिबिलिटी भनेको के हो, एक्सेस भएन भने कति गाह्रो हुन्छ पढ्नको लागि। त्यो कुरा बुझ्दै जाँदाखेरि चाहिँ अझ इन्ट्रेस्ट लागेर एजुकेसनमै अझ मजाले डुबेँ म। अनि त्यसपछि बिस्तारै काम गर्दै जाँदाखेरि एज अ प्रोग्राम कोअर्डिनेटर भएर जुन प्रोग्राम चाहिँ मैले काम गरेको थिएँ एज अ फेसिलिटेटर, त्यही नै लिड गर्न थालेको थिएँ। अनि फेसिलिटेटरहरूलाई ट्रेनिङ्सहरू, करिकुलम डेभलप गर्न थालेँ। अनि अहिले आएर चाहिँ म एक्जिक्युटिभ डिरेक्टरको रूपमा छु। मेरो व्यक्तित्वको कुरा गर्नु पर्दाखेरि अब थ्याङ्कफुल्ली अलिअलि फर्चुनेटली म प्राइभेट स्कुलमा पढ्न पाएँ।
ओके, हजुर।
मेरो गाउँ चाहिँ धनुषामा हो होइन, अनि त्यहाँनिरबाट अलि मेरो भाइहरूको हेर्दाखेरि उहाँहरूले त्यहाँनिर हाम्रो गाउँमा एउटा मात्रै स्कुल छ क्या, अनि त्यो चाहिँ त्यति राम्रो विकास पनि भएको छैन, लर्निङ मटेरियल्सहरू छैन होइन।
ओके।
सो उहाँ र मेरोमा हेर्नु पर्दाखेरि मेरो चाहिँ के छ भन्दाखेरि मैले प्लेटफर्म पाएर मैले अलिकति अपर्च्युनिटीहरू पाएको छु जस्तो लाग्छ होइन। त्यसलाई क्यानोपीमा जोड्नु पर्दाखेरि पहिला चाहिँ म प्लस टूसम्म हेर्दाखेरि पनि अलिकति केयर फ्री थिएँ म, मुभीहरू हेर्थेँ, साथीहरूसँग भाइहरूसँग बाहिर गयो, हाँस्यो खेल्यो, त्यति मात्र थियो क्या। अनि अन्डर ग्रेजुएटमा आउँदाखेरि चाहिँ अलिकति नयाँ क्राउडहरूसँग भेटघाट भयो, नयाँ कलेजहरूको मान्छेहरूसँग भेटघाट हुँदाखेरि मैले चाहिँ अलिकति मलाई अलिकति खिन्न पनि भएको थियो, ला मैले त यति कि बेकार पो गइरहेको छ कि जिन्दगी भनेर। अनि उहाँहरूले चाहिँ एजुकेसन सेक्टरमा काम गरिराख्नु भएको थियो, त्यहीँबाट चाहिँ क्यानोपी नेपाल इन्ट्रोडक्सन भयो मेरो चाहिँ खास गरी। अनि त्यसपछि काम गर्दै जाँदाखेरि अलिकति बुझेँ मैले, अलिकति रुचि मैले मजाले एजुकेसनमा चाहिँ किन चाहिँदो रहेछ। एजुकेसन भनेको त्यो पहिला पहिला बच्चाले त हात्ती पढेर ठुलो भएर भन्ने कुरा गरिन्थ्यो नि होइन, तर होइन के चाहिँ रहेछ, किन चाहिँदो रहेछ, किन दिनुपर्ने रहेछ होइन, त्यो कुरा बुझ्दाखेरि चाहिँ अहिले आउँदाखेरि मेरो व्यक्तित्वमा चाहिँ अलिकति मच्योर्ड भए फिल हुन्छ होइन।
हजुर।
It's not just मैले काम गरेर, तर बच्चाहरूको नि ग्रोथ हेर्दाखेरि चाहिँ अलिकति सेटिस्फाइड पनि भएर अनि ए ल है केही न केही चाहिँ गरिएछ है जस्तो चाहिँ फिल हुन्छ मलाई।
सो एज एन इन्टर्न सुरुवात गर्नुभएको आफ्नो जर्नी होइन, क्यानोपी नेपालको बारेमा मैले थोरै इन्ट्रोडक्सन त दिएँ, तर हाम्रो अडियन्सलाई चाहिँ क्यानोपी नेपालको बारेमा बुझाउनु पर्दा के भन्नुहुन्छ?
हजुर, क्यानोपी नेपाल बुझ्नुभन्दा अगाडि यसको अलिकति ब्याकग्राउन्ड कसरी स्थापना भयो भन्ने कुराहरू होइन।
हजुर।
हाम्रो चाहिँ फाउन्डर जो हुनुहुन्थ्यो उहाँ चाहिँ एज अ टिचर काम गरिराख्नु भएको थियो क्या एउटा स्कुलमा, अनि साथसाथै एउटा प्रोग्राममा पनि भोलिन्टियर गरिराख्नु भएको थियो जुनले चाहिँ स्कलरसिप प्रोभाइड गरेर आउँथ्यो। अनि स्कुलमा उहाँले लगभग 5 वर्ष काम गर्दाखेरि के देख्नुभयो भन्दाखेरि रोट लर्निङ जुन पहिला थियो अहिले पनि त्यही नै छ, आफू जब स्कुलमा पढ्दाखेरि त्यही नै भइरहेको थियो, अहिले पनि त्यस्तै नै भइरहेछ। अनि स्कलरसिप दिने बेला पनि अब स्कुलमा त पुऱ्याइयो, तर त्यसपछि के क्या, अब हाम्रो एउटा डेटा छ कि 27%ले मात्र सेकेन्डरीमा जान्छन् क्या, त्यो भनेको एकदम नराम्रो डेटा हो नि त। लिटरेसीमा हेऱ्यो भने नेपालमा लगभग 68-69% छ होइन, तर 27% मात्र सेकेन्डरीमा जान्छन् होइन। अनि त्यसमा चाहिँ हामीले प्रब्लम के देख्यौँ भन्दाखेरि एउटा त रोट लर्निङ ट्रेडिसनलमै छ, करिकुलम चेन्ज भएको छैन, त्यसपछि अर्को भनेको चाहिँ क्वालिटी एजुकेसन आएको छैन। अब यही सिस्टमेटिक प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने भनेर चाहिँ क्यानोपी नेपाल चाहिँ स्थापना भएको हो, जहाँनिर हामीले चाहिँ प्रोग्रामहरू जुन चाहिँ छात्रवृत्ति प्रोग्राम छ त्यसलाई पनि अलिकति होलिस्टिक नेचरमा चाहिँ लगेका छौँ। बच्चाहरूलाई पहिला सुरु एजुकेसन प्रायोरिटी बनाउनु पऱ्यो, कतिवटा ठाउँमा एजुकेसन प्रायोरिटी नै हुँदैन है, खानालाई छैन बस्नलाई छैन भने कसले पढाइरहेको छ बच्चालाई होइन। अब सरकारले त यो फ्री छ जानु भन्छन् होइन, तर गएर मात्र भएन नि त, उनीहरूलाई बस्नलाई गाह्रो छ भने त उनीहरूले पढ्दैनन् क्या। सो त्यो प्रब्लमहरूलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले अलिकति छात्रवृत्तिमा बुक, पेन्सिल र टिफिन मात्र नभइकन अलिकति साइकोसोसियल काउन्सिलिङ पनि दिन थालेका छौँ, करियर काउन्सिलिङ दिन थालेका छौँ होइन। त्यसपछि न्युट्रिसन मिल, कतिवटा परिवारमा चाहिँ त्यो एउटा छाक मात्र बाहिर भए पनि कट्यो भने त्यो बच्चालाई पठाउँछन् क्या स्कुल होइन, अनि त्यो बच्चा पनि खानालाई मात्र भए पनि आउँछ। सो ड्रप आउट रेटहरू पनि कम भइरहेछ है। सो यसरी गरिरहेछौँ हामीले छात्रवृत्तिमा चाहिँ। अर्को भनेको हाम्रो लर्नर्स हब भन्ने प्रोग्राम छ, यसको अन्डरमा चाहिँ हामीले इन्टरेक्टिभ लर्निङ्सहरूको काम गर्छौँ र यसको मेन आइडियोलोजी भनौँ न, त्यसको चाहिँ के छ भन्दाखेरि यो चार दिवारी बाहिर जाने होइन, not just physically तर मेन्टली पनि होइन, आइडियोलोजीले पनि बाहिर जाने अनि बाहिर सिक्ने, अलिकति इमेजिनेटिभ हुने र हामी एउटा प्लेटफर्म दिन्छौँ बच्चाहरूलाई आफ्नो स्टोरी भन्नको लागि, जहाँनिर चाहिँ उहाँले आएर आफूलाई मनमा के के छ त्यो कुरा चाहिँ क्रिटिकल थिङ्कर बनेर क्रिएटिभ भएर अरूलाई सेयर गर्न सकुन् भन्ने कुराहरू चाहिँ यो कुराहरूमा चाहिँ हामी काम गरिरहेछौँ।
सो स्कलरसिपको कुरा मेन्सन गर्नुभयो तपाईँले होइन, हामीले स्कलरसिपको लागि चाहिँ स्टुडेन्टहरूलाई कसरी छनौट गर्नुहुन्छ अनि अन्डर प्रिभिलेज कम्युनिटीको लागि पनि काम गर्छौँ क्यानोपीले भनेर त्यो ओभरभ्यू थियो, त्यसलाई कसरी मेन्टेन गरेर अगाडि बढ्नुभएको छ?
स्कलरसिपको लागि चाहिँ हाम्रो एउटा एकदम रिगरस प्रोसेस छ। हामी पहिला सुरु ओपन कल गर्छौँ, ओपन कल गरेपछि एप्लिकेसनहरू आउनुहुन्छ अनि त्यसपछि हामी स्कुल्समा गएर उहाँहरूको लागि के छ त होइन, इन्भाइरोमेन्ट के छ, कस्तो छ, बच्चाहरू को हुन्, कताबाट चाहिँ आउनुहुन्छ, त्यो सबै बुझ्छौँ होइन। अनि यो बेला हामी डेटाहरू पनि कलेक्ट गर्छौँ, उहाँहरूको रिजल्ट्सहरू हुनसक्छ होइन, अरू के केमा इन्भल्भ हुनुहुन्छ क्या, एक्टिभिटिज होला, क्लब होला, सबै कुरा लिन्छौँ। त्यसपछि हामी उहाँहरूको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड पनि हेर्छौँ, फ्यामिली ब्याकग्राउन्डमा निड छ कि छैन होइन, त्यो सबै कुरा हेर्छौँ अनि त्यसो बल्ल हामी अगाडि बढ्छौँ।
ओके।
र यो फ्यामिली ब्याकग्राउन्ड चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि फ्यामिलीमा पढ्ने इन्भाइरोमेन्ट छ कि छैन होइन, बच्चालाई हामीले चाहिँ त्यो फर्स्ट हुनुपर्छ भन्ने छैन होइन, बच्चालाई पढ्न इच्छुक छ भने हामी सेलेक्ट गर्छौँ अनि उसलाई राम्रो पढाउनु कि नपढाउनु त त्यो त हाम्रो जिम्मा भयो नि त।
ओके।
त्यसपछि हामी लिएर आएपछि उनीहरूलाई अरू के के हुन्छ, ट्रेनिङ दिने हो कि काउन्सिलिङ दिने हो कि, त्यो सबै कुरा हामी हेर्छौँ। सो यो अनुसारले चाहिँ हेरिरहेको छौँ। अन्डर प्रिभिलेजमा हाम्रो काम भनेको यही एउटा छात्रवृत्तिको लागि हामी हेरिरहेको छौँ। अघि मैले भने कि फर्स्ट सेकेन्ड हुनु पर्दैन, टपर हुनु पर्दैन, इच्छुक भए पुग्छ। हाम्रो एउटा भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ ड्रप आउट हुन आँट्नु भएको थियो होइन, उहाँ चाहिँ बाइक वर्कसपमा काम गर्नुहुन्थ्यो अनि स्कुलले पनि अब यस्तो बच्चालाई अरू अरू बच्चासँग इन्भल्भ गराउनु कि नगराउने भनेर भनिराख्नु भएको थियो क्या।
ओके।
अनि हामीले चाहिँ उहाँलाई सोध्यौँ पढ्न मन छ कि छैन भने क्या, पढ्न त मन छ तर बुवाले काम गर भन्नुहुन्छ भन्नुभएको थियो क्या। अनि हामीले उहाँलाई ल पढ्न मन छैन ल आऊ छात्रवृत्ति दिन्छौँ भनेको थियौँ। अनि उहाँलाई हामीले सेभेन्थ ग्रेडमा चाहिँ हामीले लिएर आएको थियौँ। अनि पछि टेन्थमा एसईई दिने बेला स्कुल टप पनि गर्नुभयो क्या। सो यस्तो अनुसारले हामीले एउटा सिस्टमेटिक यो पभर्टी साइकल हुन्छ नि त्यसलाई ब्रेक गरेर हामीले यो सोसल इकोनोमिक ल्याडर चाहिँ कसरी चढ्न मिल्छ भन्ने कुरा पनि हामीले सिकाइरहेको हुन्छौँ बच्चाहरूलाई।
हजुर।
यो चाहिँ हाम्रो 10 क्लास र 11 क्लाससम्मको लागि मात्र होइन, यो हाम्रो जुन चाहिँ स्कलरसिपले हेर्छ उहाँलाई इन्डिपेन्डेन्ट कसरी बनाउने र काम कसरी खोज्ने। कतिजना हाम्रो अहिलेको स्कलर्सहरू नर्स हुनुहुन्छ, युएसमा गभर्मेन्ट वर्कमै काम गर्नुभएको छ होइन। सो डिफ्रेन्ट ठाउँमा गएको छ, यस अनुसारले हामीले हेरिरहेछौँ। अर्को हाम्रो प्रोग्राम भनेको लर्नर्स हब भन्ने मैले हाम्रो त्यसमा कथा बुनौँ भन्छ, जुन चाहिँ मेरो फेभरेट प्रोग्राम पनि हो, र EIC भन्ने प्रोग्राम छ जुन चाहिँ मैले अघि पनि कन्डक्ट गरेको थिएँ सुरुमा गर्दा।
तपाईँकै अन्डरमा भइरहेको?
हजुर हजुर होइन, यिनीहरू प्रोग्रामहरू चाहिँ हामी पब्लिक स्कुलमा धेरै फोकस गर्छौँ।
ए ओके।
पब्लिक स्कुल पनि सेक्सन बीमा अलिक कमजोर बच्चाहरू हुन्छन्, उहाँहरूलाई चाहिँ ग्रोथ कसरी लिएर आउने भन्ने कुरा चाहिँ त्यसमा फोकस गरेर हामी काम गरेर आउँछौँ।
सो नेपालभरिको कतिवटा जिल्ला अथवा एरियाजहरू चाहिँ तपाईँले अहिलेसम्म तपाईँहरूको यो संस्थाले चाहिँ ओभरकम अथवा कभर गरिसकेको छ?
हाम्रो प्राइमेरी लोकेसन भने त काठमाडौँ नै भयो होइन।
हजुर।
हामीले पार्टनरसिपमा चाहिँ अलिकति बाहिर चाहिँ गएको छौँ, हामीले इस्टर्न रिजनसम्म हामीले भ्याएको छौँ होइन। हाम्रो स्कलर्सहरू नुवाकोट र धादिङमा पनि हुनुहुन्छ।
ओके।
हामी बिस्तारै एक्सपान्ड चाहिँ गर्न कोसिस गरिरहेको छौँ, तर पहिला सुरु काठमाडौँमै बसेर यहाँको एजुकेसन के छ कसो छ बुझेर त्यसपछि हामी एक्सपान्ड गर्ने भनेर सोचिरहेको छौँ।
यहाँनिर इन्भल्भ हुन आउनुहुनेहरू जो फेसिलिटेटरहरू हुन्छ नि, अनि टिचर अथवा ट्रेनर जो कोही पनि भलन्टियरहरू, उहाँहरू चाहिँ कसरी यो प्रोग्राममा आबद्ध भएर तपाईँहरूको यो जुन उद्देश्य छ नि क्यानोपी नेपालको, त्योसँग कसरी कन्ट्रिब्युट गर्न सक्नुहुन्छ?
हामी स्कुलसँग पार्टनर गर्छौँ र जुन कुरा चाहिँ स्कुलको निड हुन्छ त्यसलाई चाहिँ फुलफिल गर्ने कोसिस गरिरहेछौँ होइन।
ओके। ओके।
अब छात्रवृत्तिकै कुरा गर्नुपर्दाखेरि हामीले भन्यो कि स्कुलमा जान त एक्सेस छ होइन, बसिराख्नको लागि एक्सेस छैन, किनकि खान बस्नु पर्यो है। कतिजना हाम्रो परिवार जसलाई सपोर्ट गरिरहेको छौँ त्यहाँनिर आफ्नो छोरीहरूलाई आफूले जुन घरमा गएर काम गरिन्छ, छोरी पनि गयो भने त दुइटा घर एकैचोटि सक्यो, एकैचोटि पैसा आयो नि त।
हजुर।
सो त्यो अनुसारले हेरिराख्नु भएको छ होइन। र यसमा हाम्रो चाहिँ एफबी भन्ने हुन्छ क्या, फिल्ड भोलिन्टियर्सहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि यो भाइ बहिनी जसलाई हामीले स्कलरसिप दिएको छौँ उहाँहरू चाहिँ विकली गएर उहाँहरूलाई के निड छ, के चाहिएको छ, वेलबिङ के छ उहाँहरूको, त्यो हेरेर सपोर्ट गरिराख्नुहुन्छ होइन। त्यसपछि फेसिलिटेटर्सहरूले चाहिँ हामी आफै ट्रेन गर्छौँ, हाम्रो एउटा करिकुलम बनाएको छौँ जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै छ। सो त्यसलाई चाहिँ लिएर आएर हामी एक हप्ता दुई हप्ताको लामो ट्रेनिङ दिइसकेपछि स्कुल पठाउँछौँ। स्कुल पठाएपछि उहाँहरूले त्यहाँ हाम्रो एउटा करिकुलम डेभलप गरेको छ कथा बनाऊ र एआइसीको लागि, त्यो चाहिँ त्यहाँनिर गएर फेसिलिटेट गर्नुहुन्छ। सो त्यो अनुसारले चाहिँ काम गरिराख्नुहुन्छ हाम्रो भोलिन्टियर र इन्टर्नहरूले।
सो जुनै एरियाको इन्ट्रेस्टेड क्यान्डिडेट पनि आएर भलिन्टियर गर्न पाइयो?
पाइयो, पाइयो, why not.
okay. So अघिको यो कथा बुनाउ भन्ने यो प्रोजेक्टको अझै ब्रिफली डिस्क्राइब गरिदिनुहोस् न, त्यसमा स्टुडेन्टहरूको इन्भल्भमेन्ट र हुँदाखेरिको प्रोसेस र भइसकेपछि उहाँहरूमा कस्तो चेन्जेस पाउनुभएको छ?
हजुर, कथा बुनौ भने चाहिँ हाम्रो एउटा प्लेटफर्म प्रोभाइड गर्छौँ बच्चाहरूलाई, जहाँनिर चाहिँ आफ्नो न्यारेटिभ्सहरू उहाँहरूले आफ्नो दुनियाँलाई सबैलाई सुनाउन सक्नुहुन्छ होइन।
हजुर।
अनि we believe this is very powerful tool, किनकि तपाईँले एउटा बोल्न पाउनु भनेको एकदम ठुलो प्लेटफर्म जस्तो लाग्छ मलाई पर्सनल्ली पनि होइन।
राइट, हजुर।
र कथा बनाउनलाई चाहिँ हामीले पब्लिक स्कुलबाट सुरु गरेका थियौँ, जहाँनिर चाहिँ पब्लिक स्कुलको भाइ बहिनीहरूलाई ल अलिकति क्रिटिकल हुनुपर्छ र क्रिएटिभ हुनुपर्छ भन्ने कुराहरूले चाहिँ हामीले उहाँहरूलाई स्टोरी लेख्न सिकाएका थियौँ आफ्नै कुरामा है। अनि यसको प्रोग्राम कसरी चल्छ भन्दाखेरि पहिला हामी प्रि इभ्यालुएसन गर्छौँ, बच्चाहरूलाई गएर पहिला भेट्छौँ, कतिको बोल्न सक्छ, कतिको लेख्न सक्छ, कतिको एक्सप्रेस गर्न सक्छ भन्ने कुराहरू इभ्यालुएट गर्छौँ। त्यसपछि we come back to the office अनि हामी बसेर ल यो स्कुलमा अरू यो बच्चालाई चाहिँ कसरी चाहिँ राम्रो बनाउन सकिन्छ भनेर हामी छलफल गर्छौँ होइन। अनि एउटा थिम पनि चुज गर्छौँ। थिम भनेको चाहिँ स्कुलको निड वा बच्चाको निड के हुन्छ त्यो अनुसारले थिम चुज गर्छौँ। Could be anything है, तपाईँको मेन्स्ट्रुएसनको हुनसक्छ, एलजिबिटीको हुनसक्छ, इम्प्लोइमेन्टको हुनसक्छ, could be anything. स्कुलको निड के छ, बुलिङको पनि हामीले गरेका छौँ होइन, could be anything. So theme लगेर हामी काम गर्छौँ होइन। त्यसपछि एक हप्तासम्म लगभग 2 देखि 3 घन्टा हामी त्यो बच्चालाई डे 1देखिबाट डे 7सम्म हाम्रो चाहिँ ब्रेकडाउन छुट्टै छ क्या। सो पहिला इन्ट्रोडक्सन दिने, त्यसपछि छुट्टै कुरा सिकाउने। सो दिन प्रतिदिन हामी गएर उहाँहरूको इन्हान्समेन्ट गर्दै अनि हरेक दिन हामीले जे काम गर्छौँ त्यो चाहिँ अफिसमा आएर फेरि ल यो बच्चाको यो ग्रोथ भएछ, यो चाहिँ सपार्नुपर्ने छ, फेरि भोलि गएर त्यो कुरालाई चाहिँ सपारेर आउँछु। सो त्यो अनुसारले काम छ। अनि यो कथा बनाउनु चाहिँ मेरो चाहिँ फेभरेट किन छ भन्दाखेरि एकदम पावरफुल स्टोरीहरू पनि आएको छ क्या। एउटा इक्जाम्पल दिनुपर्ने बेला हामीले एउटा अल मेल सेसन गरेका थियौँ र अल फिमेल सेसन गरेका थियौँ। फिमेलहरूको लागि चाहिँ पेट्रियार्की थिम थियो भने मेलहरूको लागि के गर्ने के गर्ने भनेर भनिरहेको थियो र स्कुलले आफूले पनि मेन्सुरेसनमा गरौँ न त भनेर भनेको थियो कि ल अल मेल मेन्सुरेसन भनेर भनेको थियो। अनि एकजना भाइले एउटा राम्रो स्टोरी लेख्नु भएको थियो क्या, त्यो मलाई अहिलेसम्म याद छ। अब मैले त्यति जस्टिस चाहिँ गर्दिनँ होला उहाँको स्टोरीलाई होइन, जति राम्रो लेख्नु भएको थियो। तर उहाँले एउटा लेख्दै लेख्दै के भन्नुभएको थियो भने म बाहिर घुम्न मिल्दैन किनकि मेरो त पिरियड्स हुन आँटेको छ, मैले त्यो डेट याद गर्नुपर्छ, ला म फ्यामिलीसँग जान्न भनेर लेख्नु भएको थियो क्या।
हजुर।
अनि म एज अ मेल मैले त्यो कहिले पनि सोचेको थिइनँ क्या। अनि ओहो भर्खरको 12 वर्षको भाइले यस्तो राम्रो स्टोरी लेख्नु भएको छ भन्दाखेरि म अलिकति चकितै थिएँ क्या, अचम्मै लागेको थियो कि यस्तो पनि लेख्न सकिँदो रहेछ भनेर।
ओके, राइट।
अनि धेरै कुराहरू आएको छन् यसले, एकदम इभन स्कुलको पोलिसी चेन्ज गरेको छ। एउटा बहिनीले के लेख्नु भएको थियो भन्दाखेरि हाम्रो स्कुलमा लिजर हुँदाखेरि केटाहरूलाई फुटबल अरू स्पोर्ट्सतिर लग्छन्, केटीहरूलाई चाहिँ म्युजिक र डान्स मात्र हुन्छ। अनि म वर्ल्ड कप केटाहरूको चाहिँ यो कन्ट्रीको सपोर्ट गर्छु, तर फिमेल वर्ल्ड कप त कसैले नै हेर्दैन, बच्चैदेखिबाट हामीलाई सिकायो भने खेल्न दिएको भए त हामी पनि गरिहाल्थ्यौँ नि भन्नुभएको थियो क्या।
हेर्दैन, हजुर।
अनि हामीले यो स्टोरी मजाले लगेर स्कुलमा दिँदाखेरि अनि they also realise ए ला हामीले त यो पो गरेर रहेछौँ भनेर होइन। अनि छुट्टै स्पोर्ट्सहरू म्युजिकहरू पनि लिएर आउनुभएको थियो। सो इभन स्कुल्सको पोलिसिजहरूमा पनि चेन्जेस आएको छ क्या यो प्रोग्रामले चाहिँ।
तपाईँले पर्सनल्ली चाहिँ यो कथा बुनाउ बाहेक यो वर्क फ्रेममा भनौँ, यो टाइम फ्रेममा क्यानोपी नेपालमै आबद्ध हुँदाखेरि चाहिँ तपाईँको त्यस्तो कुनै मेमोरेबल मोमेन्ट्सहरू कुनै छ स्टुडेन्टहरूसँग इन्भल्भ हुँदा?
हजुर, मेरो त छन् त धेरै छन् होइन, किनकि सुरुदेखिबाटै इन्भल्भ भयो म होइन।
हजुर।
अब एउटा राम्रो के छ भन्दाखेरि हाम्रो एकजना होइन दुई तिनजना बहिनीहरू जसलाई चाहिँ मेरो फर्स्ट ब्याचको भाइ बहिनीहरू थिए होइन।
हजुर।
अनि उनीहरू त्यो बेला ग्रेड 7मा हुनुहुन्थ्यो। सो ग्रेड 7मा गएर मैले पढाएको थिएँ उनीहरूलाई। अनि उनीहरू अहिले अन्डर ग्रेजुएटमा पुगेपछि अहिले फर्केर चाहिँ तपाईँले यस्तो यस्तो पढाउनु भएको थियो अनि यो चाहिँ मलाई ग्रेड 12मा नि हेल्प भयो अनि कस्तो thank you so much भनेर भने क्या। अनि now they are back, अनि हामी पनि क्यानोपी नेपालमा तपाईँले जे गर्नुभएको थियो त्यही गर्ने भनेर आउनु भएको छ र सँगै काम गरिराख्नु भएको छ क्या। सो त्यो फुल सर्कल आउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ कि ओ यो बच्चाहरूलाई केही न केही त गरिएछ त हामीले होइन, किनकि त्यहाँ कमिङ ब्याक गरिरहेछन्। इभन हाम्रो स्कलर्सहरू जो चाहिँ ड्रप आउट हुन आँटेको थियो होइन, उहाँहरू पनि बाहिर होइन क्यानोपीमै के भए पनि म क्यानोपीमै गर्छु भनेर राख्नु भएको छ। र हामीले क्यानोपीमा पनि एज एन इम्प्लोइ हामीले राखिरहेको छौँ क्या। So these are very special for me.
सो इन्टर्नलाई इन्टर्नको रूपमा मात्र होइन, इम्प्लोइको रूपमा पनि क्यानोपी नेपालमा भित्रिन पाइयो।
पाइयो।
सो यस बाहेक होइन, असाइड this तपाईँहरूलाई सपोर्ट पनि चाहिन्छ नि त, कोलाबोरेसनको लागि पार्टनर्सहरू पनि चाहिन्छ। पार्टनर अर्गनाइजेसन अथवा नेपाल सरकारको हेल्प अनि स्थानीय गभर्मेन्टको हेल्प तपाईँहरूले कतिको पाउनुहुन्छ?
पार्टनर अर्गनाइजेसन भनेपछि हाम्रो मेजर पार्टनर भनेको त स्कुलै हो।
हजुर।
स्कुलले हामीलाई बच्चाहरू दिनुहुन्छ, प्लेटफर्म दिनुहुन्छ काम गर्नको लागि। सो मेजर पार्टनरहरू उहाँ नै हुनुहुन्छ। अब स्थानीय र गभर्मेन्टको भनेपछि हामीले अहिलेसम्म त्यसमा दुई तिनचोटि चाहिँ एक्सप्लोर गरेको छौँ होइन। हामीले त्यसमा ग्रान्ट्सहरू यताउता लेखेको छौँ अनि अलिअलि काम पनि गरेको छौँ। हाम्रो प्यानल डिस्कसनहरू हुन्थ्यो पहिला चाहिँ, प्यानल डिस्कसनमा चाहिँ जति छलफल भयो अनि त्यो कुराहरू चाहिँ लेखेर हामीले प्रोग्राममा इम्प्लिमेन्ट गर्दै जान्थ्यौँ क्या। सो त्यो अनुसारले चाहिँ हामीले कोलाबरेट गरेका छौँ। त्योभन्दा माथि कोलाबोरेसन चाहिँ हामी हेर्दैछौँ, होपफुली अब आउने इयरहरूमा पाउनु भनेर आशा छ हाम्रो।
सो ओभरअल तपाईँको नजरमा चाहिँ नेपालको एजुकेसनल सेक्टरहरू तपाईँहरूले अहिलेसम्म स्कुल लेभललाई फोकस गरिरहनु भएको छ होइन, कस्तो पाउनु भएको छ?
हजुर, It all depends on कसले लिड गरिरहेछ भनेर होइन।
ओके।
अनि कहिलेकाहीँ मेल लेड स्कुल र फिमेल लेड स्कुल्सहरू पनि कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन।
ओ हजुर हजुर हजुर।
उहाँहरूको हेर्ने दृष्टिकोणहरू पनि डिफ्रेन्ट हुन्छ। कतिचोटि चाहिँ लर्निङ मटेरियल्सहरू डिफ्रेन्ट छ। अब यो प्राइभेट र पब्लिक भन्दा पनि प्राइभेट प्राइभेटमा पनि कति धेरै डिस्टिङ्ग्विसेसहरू छन् क्या।
Okay, right.
जस्तै कि कुनैमा सबै लर्निङ मेटेरियल्सहरू छन् होला होइन, त्यहाँनिर बच्चाहरूलाई सबै कुरा दिन्छन् होला। इभन बाहिरको प्रोग्राम्सहरू के के आउँछ, प्रोजेक्ट्सहरू के के आउँछ, त्यसमा पनि बच्चाहरूलाई इन्भल्भ गर्छन् भने कतिवटा प्राइभेट स्कुलमा त्यतिको क्षमता पनि छैन होला होइन। कुनै स्कुलको फी नै हेर्नुभयो भने 15,000 20,000 हुन्छ नि, कतिको 3,000को छ होइन।
हजुर।
सो त्यसमा डिफ्रेन्सेसहरू चाहिँ अभियसली छ। मेन डिफ्रेन्स भनेको तपाईँको टिचर्स ट्रेनिङहरू अलि अभाव भएको जस्तो चाहिँ देखिन्छ हामीले होइन।
ओके।
अनि त्यो अर्को भनेको अलिकति आइटीमा फोकस गरेर बोर्डहरू त बनाउनुहुन्छ, तर त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुराहरू चाहिँ अझ पनि सिकाएको छैन कि जस्तो लाग्छ क्या। त्यो बोर्डमा र व्हाइट बोर्डमा लगभग सेम कुरा नै हुन्छ, जस्ट स्लाइडको भरमा र हातको भरमा मात्र डिफ्रेन्स आइरहेछ क्या।
हजुर।
सो त्यो डिफ्रेन्सेसहरू चाहिँ छन्,
टेक्नोलोजिकल नलेजको पनि अलिकति ल्याकिङ चाहिँ देख्नुहुन्छ।
ल्याकिङ छ।
स्टुडेन्टहरूको एजुकेसनमा फोकस हुँदाखेरि टिचरहरूलाई पनि ट्रेनिङ साथसाथै दिनुहुन्छ या स्टुडेन्टमा मात्रै सेन्टर्ड हुन्छ?
हाम्रो स्कलरसिपमा चाहिँ हामीले टिचर्स ट्रेनिङ पनि दिन्छौँ, किनकि एक्चुली तपाईँ बच्चालाई लिएर आइसकेपछि हामीले उसको ओभरअल वेलबिङ हेर्छौँ क्या होइन।
ओके।
त्यहाँनिर उसलाई स्कुलमा अघि नै भने कि स्कुलमा मात्र छोडेर भएन होइन, बाहिरको हामी ट्रेनिङ सेनिङ त हामी दिइ नै हाल्छौँ, तर टिचरलाई पनि सिकाउनुपर्छ नि त।
भएन, हजुर।
त्यही भएर त्यस्तो स्कुलहरूमा चाहिँ हामी टिचर्स ट्रेनिङ पनि दिन्छौँ।
चाहिँ त्यो मैले तपाईँहरूको त्यो क्यानोपी नेपालको ओभरभ्यू हेर्दाखेरि के देखेको थिएँ भने क्यानोपी सस्टेनेबिलिटी मोडल भन्ने देखेको थिएँ क्या, त्यसको मिनिङ चाहिँ के हो त्यसमा खासमा?
क्यानोपी अब एज एन एनजिओ हामीले आफूले आफूलाई सस्टेन पनि गर्नुपर्छ होइन।
हजुर। ओके।
अब अभियसली हामी भनेको ग्रान्ट्स र डोनेसनमै हामी चल्नुपर्ने संस्था हो होइन। अनि यो सस्टेनेबिलिटी चाहिँ कसरी आयो भन्दाखेरि हामीले प्राइभेट स्कुलसँग पनि आजकल चाहिँ काम गर्न थालेको छौँ। हाम्रो प्राइमेरी फोकस भनेको पब्लिक स्कुल नै हो होइन, तर प्राइभेट स्कुलमा पनि त्यो निड छ नि, किनकि प्राइभेट स्कुल भन्दैमा मैले अघि भनिहालेँ सबै कुरा छैन होइन, त्यो निड छ बच्चाहरूलाई, त्यहाँनिर पनि राम्रो क्वालिटी एजुकेसन छैन, सबै रोट लर्निङै छ, ट्रेडिसनल अप्रोचै लिइरहेछन् होइन।
ओके, छैन।
So why not work with private schools, अनि त्यहाँनिरको रिसोर्स चाहिँ हामी लिएर आएर पब्लिक स्कुलमा सेयर गरौँ न त भन्ने जसरी चाहिँ सस्टेनेबिलिटीमा चाहिँ काम गरिरहेको छौँ। र यसमा हाम्रो धेरै होइन, हाम्रो थोरै प्राइभेट स्कुलसँग काम गरिरहेछौँ र त्यहाँनिरको रिसोर्सेस लिएर आएर चाहिँ हामीले पब्लिक स्कुल्समा लिएर आएर त्यहाँको बच्चाहरूलाई चाहिँ हामीले सिप विकास कसरी हुन्छ त्यो प्रोग्रामहरू चाहिँ गरेर आउँछौँ।
सो बिसाइड्स क्यानोपी तपाईँको इन्भल्भमेन्ट अरू कस्तो सेक्टरमा रहेको छ त्यो पनि?
बिसाइड क्यानोपी अब म अलिकति सोसल डेभलपमेन्ट सेक्टरतिरै छु होइन।
ओके, हजुर।
म दुई तिनवटा ठाउँमा चाहिँ आबद्ध छु। हाम्रो एउटा गोकर्णेश्वर महिला जागरण मञ्च भन्ने छ, जुनमा चाहिँ हामी त्यहाँ एरियाको लोकल महिलाहरूलाई चाहिँ सिलाइको सिप सिकाउँछौँ, त्यो छ।
ओके।
त्यसपछि अर्को भनेको म दुई तिनवटा इन्टरनेसनल अर्गनाइजेसनमा पनि आबद्ध चाहिँ छु। एउटा रिजोल्युसन प्रोजेक्ट भन्ने छ, त्यसमा चाहिँ एज अ गाइड काम गरिरहेको छु। र त्यसमा चाहिँ एज अ गाइड मैले के गर्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट देशको मान्छेहरू त्यहाँनिर एज अ फेलो आउँछन्, उहाँहरूलाई चाहिँ आफ्नै भेन्चर कसरी आफ्नो देशमा इस्टाब्लिस गर्ने भनेर गरिरहेको छु। अहिले मैले रुवान्डा र न्युयोर्कको चाहिँ भेन्चर हेरिरहेको छु। अनि त्यही हो, युएसवाइसीमा छु म, अनि मेरो आफ्नै गार्मेन्टहरू छ, सो त्यसमा त्यसरी आबद्ध भइरहेको छु।
सो बाहिरतिरको इन्भल्भमेन्टले तपाईँको पर्सनल र प्रोफेसनल दुइटै सेक्टरमा चाहिँ तपाईँको ग्रोथ भएको पाउनुहुन्छ?
ओ ग्रोथ भएको पाउँछु। अब एउटै ठाउँमा त्यो कुवाको भ्यागुता भएर पनि बस्नु भएन, होइन।
ओके, राइट, हजुर।
अलिअलि बाहिरको एक्सपर्टिज के छ, होइन, बाहिर के भइरहेछ त्यो त थाहा नै हुनुपर्छ। र बाहिर काम गर्दाखेरि चाहिँ मैले अघि नै भनिहालेँ, कतिचोटि बच्चाबाट पनि सिकिन्छ नि त। सो एज अ गाइड काम गर्दाखेरि पनि त्यहाँनिरको फेलोजहरूको नयाँ आइडिया हुन्छ, त्यहाँनिर अर्को के डेभलपमेन्ट भइरहेछ, टेक्नोलोजिकल होस् अरू आइडियोलोजिकल होस् क्या, के चाहिँ भइरहेछ भन्ने कुरो, त्यो कुरा चाहिँ सिक्न पनि पाइरहेको छु जस्तो लाग्छ मलाई।
हो। सो च्यालेन्जेसहरू चाहिँ के के देख्नु भएको छ तपाईँले एजुकेसन फिल्डमै पनि काम गर्दाखेरि? सबै त अब गेन बेसिसमै मात्रै पनि हुँदैन होइन, केही न केही च्यालेन्जहरू भन्नुपर्दा चाहिँ के लाग्छ तपाईँलाई?
च्यालेन्जै भन्नुपर्दाखेरि I think development भनेको सबै सहरमा मात्र छ, होइन।
हजुर हजुर।
अब जति हामीले अघि नै मैले भने कि हामी काठमाडौँमै काम गर्छौँ, तर बाहिर पनि गएको छ भनेर। बाहिर जाँदाखेरि त्यहाँनिरको झन् स्थिति हेऱ्यो भने कति गाह्रो छ।
ओके।
गाउँहरूमा गयो भने त्यो एक्सेसै छैन, होइन। हामी एउटा गाउँमा गएको थियौँ, जहाँनिर चाहिँ स्कुलै ढिलो स्टार्ट हुन्थ्यो, किनकि खानेपानीको लागि खोलामा जानु पर्थ्यो, होइन।
ओके, हजुर।
खोलाबाट लिएर आउँदाखेरि माथिसम्म आउँदाखेरि गाह्रो पर्थ्यो, होइन। अनि त्यहाँनिर अब चितुवा पनि थियो, होइन। अनि चितुवाले पनि हन्ट गर्ने डर हुने, धेरै अँध्यारोसम्म पनि नहुने है। सो त्यस्तो ठाउँमा पढ्नको लागि त कति गाह्रो हुन्छ क्या, होइन। त्यो क्लासरुममा झ्याल छैन, होइन, हावा आउँछ, एकदम चिसो ठाउँ थियो कि हिउँसु पर्ने ठाउँ थियो, होइन। त्यसले गर्दाखेरि स्कुलै बन्द हुन्छ, होइन। सो एकदम च्यालेन्जेसहरू चाहिँ छन्। काठमाडौँमा अलिकति सजिलो चाहिँ छ भन्छु, काठमाडौँमा पनि च्यालेन्ज नभएको त होइन। काठमाडौँ पनि तपाईँ इभन ललितपुर माथितिरै जानुभयो भने त्यहाँनिरको स्कुलहरूमा नि कति निड छ भनेर देखि नै हालिन्छ है।
हजुर हो।
तर अहिलेको च्यालेन्ज भनेको चाहिँ तपाईँको जुन चाहिँ डेभलपमेन्ट हुनुपर्ने, जुन चाहिँ बजेटहरू हाम्रो पास हुन्छ नि, होइन, त्यो चाहिँ धेरै जस्तो सहरतिर मात्र भयो क्या, अलिकति गाउँघरतिर पनि पुग्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई।
सबै हामीहरूको क्यापिटल सेन्टर मात्रै भयो।
या
अनि यसमा तपाईँहरूले गार्जेनको होइन, अनि हाम्रो अरू अभिभावकहरूको चाहिँ प्यारेन्ट्सहरूको कस्तो खालको रिभ्युज पाउनुहुन्छ?
अभिभावकहरूको त राम्रै नै छ, होइन।
हजुर।
हामी आफै अब यो स्कलरसिपमा चाहिँ हामी एज अ सेकेन्ड गार्जियन पनि काम गर्छौँ।
ओके।
हाम्रो बच्चाहरूको रिजल्टहरू लिने बेला हामी आफै जान्छौँ, किनकि अघि नै मैले भने कि उहाँहरूको प्यारेन्ट्सहरू भनेको उहाँहरू वेजेसमा काम गर्नुहुन्छ, एक दिन गएन भने पैसा छुट्यो, होइन।
पैसा काट्यो।
अनि त्यसमा चाहिँ हामी आउँछौँ, होइन। अनि यसमा मैले अघि एउटा भाइको कुरा गरेको थिएँ, वर्कसपको कुरा गरेको थिएँ, होइन। उहाँको चाहिँ ड्याडी अलिकति हुन्छ नि ड्रङ्क हुने, दिउँसै खाएर बस्ने, अलिकति गाह्रो थियो क्या उहाँको। अनि यो एसईईमा पास गरिसकेपछि बुवाले पनि अबदेखि चाहिँ म छोड्छु, होइन, छोरालाई चाहिँ सपोर्ट गर्नुपर्ने रहेछ, नत्र भए यो कहाँ पास हुन्थ्यो त भन्ने छ क्या।
Okay.
अनि हाम्रो यो स्कलर्समा जतिलाई पनि हामीले हेरिरहेछौँ, सबैजना फर्स्ट जेनेरेसन स्टुडेन्ट हो क्या। सो उहाँहरूको फ्यामिली जेनेरेसनै कसैले पढ्नु भएको छैन, उहाँ मात्र पढिराख्नु भएको छ। अनि त्यो देख्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई अलिकति बुझाउनु चाहिँ पर्छ, होइन, किन पढाउनु पर्छ भन्ने कुरा। तर त्यो देखिसकेपछि, आउटकम देखिसकेपछि, उहाँहरूको अलिकति ग्रोथ देखिसकेपछि, ओहो बोल्ने भएको छ, पढ्ने भएको छ, लेख्ने भएको छ है भन्दाखेरि चाहिँ they are very satisfied क्या। अनि त्यो अनुसारले चाहिँ they support us.
As an executive director तपाईँको एरियाज अफ वर्क चाहिँ के के हुने गरेको छ?
मेरो एज एन एक्जिक्युटिभ डिरेक्टर अब हुन त सबैतिर नै जान्छ, होइन।
हो, हजुर।
सो अलिअलि एचआरतिर पनि जान्छ, होइन, अलिअलि ग्रान्ट्सहरूतिर जान्छ, डोनर म्यानेजमेन्टतिर गयो, होइन।
स्पेसिफिक हुनुपर्दा। ओके।
म आफै पहिलेदेखि एज एन इन्टर्न हेरेर पनि इन्टर्नबाट आएको हो नि त म त। अनि त्योहरू म चाहिँ अलिकति करिकुलम पनि म अलिक राम्ररी हेर्छु, ए के भइरहेछ, कसो भइरहेछ भनेर।
हजुर। ओके।
अनि I know as an intern कतिको सपोर्ट चाहिन्छ भनेर क्या, किनकि सपोर्ट भएन गाह्रो हुन्छ नि। थ्याङ्कफुली मेरो सपोर्ट थियो, त्योहरू म यहाँसम्म आइपुगेँ, होइन। अनि हाम्रो सधैँ ल्याडर छ कि अहिलेसम्म जो जो पोजिसनमा पुग्नु भएको छ सबैजना इन्टर्नबाटै आएर पुग्नु भएको छ क्या, होइन। सो त्यसको लागि चाहिँ ट्रेनिङ के चाहिन्छ, सपोर्ट के चाहिन्छ, यो कुराहरू पनि म हेर्ने गर्दछु।
हाम्रो क्यानोपी नेपालको चाहिँ फिजिकल अफिस पनि छ कि यो हाम्रो कसरी सञ्चालन हुने गरेको छ?
हाम्रो फिजिकल अफिसै छ। हामीले सुरु गर्दाखेरि चाहिँ हामीले एउटा सानो कोठा लिएर गरेका थियौँ, होइन, जहाँनिर फर्निचरहरू थिएन, हामी चाहिँ डसनामै बसेर कुरा गर्थ्यौँ, होइन।
हजुर। ए ओके। ओके।
अनि हाम्रो बाहिरबाट डोनर आउँदाखेरि हामी त्यही डसनामै बसाएर काम गर्थ्यौँ है। अहिले चाहिँ हाम्रो अफिस छ बालुवाटारमा छ, हाम्रो यो चाइनिज एम्बेसीको अपोजिटमा एउटा गल्ली छ, सिधै आउनुभयो भने you'll reach our office.
ओके, ओके। आयो। सो क्यानोपी नेपालको बालुवाटार बाहेक अरू कुनै ठाउँमा तपाईँहरूले एक्सपान्ड गर्ने अथवा नयाँ सेन्टर खोल्ने कुनै प्लान बनाउनु भएको छ?
हामीले चाहिँ 2 वर्ष अगाडि क्यानपी फ्रान्स भनेर खोल्यौँ, होइन।
हजुर।
अनि अब चाहिँ हाम्रो क्यानपी युएसए पनि खुल्दैछ। अब यो क्यानपी युएसए र क्यानपी फ्रान्सको चाहिँ काम के छ भन्दा अघि नै सस्टेनेबिलिटीको मोडल, होइन, यो चाहिँ सस्टेनेबिलिटीकै मोडलभित्र पर्छ।
हजुर, सस्टेनेबिलिटी।
हाम्रो क्यानपी फ्रान्स र क्यानपी युएसले हामीलाई यतापट्टि फन्डिङमा पनि सहयोग गर्नुहुन्छ, रिसोर्सेसमा सहयोग गर्नुहुन्छ भने एट the same time त्यहाँनिरको बेस्ट करिकुलम र बेस्ट प्र्याक्टिसेसहरू के छ एजुकेसनमा, होइन, त्यहाँनिरको पेडागोजिसहरू के चाहिँ हामीले लिन सक्छौँ, त्यो प्रोसेसहरू के के छ, त्यो कुरामा पनि हामीले त्यो लिएर आएर नेपालमा कसरी चाहिँ हामीले युटिलाइज गर्न सक्छौँ, कसरी चाहिँ यहाँको बच्चाहरूलाई दिन सक्छौँ भन्ने कुरामा चाहिँ हामीले एक्सपान्ड गर्दैछौँ।
ओके, लास्टली भन्नुपर्दा एजुकेसनल सेक्टरमा गभर्मेन्टको साइडबाट कस्तो खालको सपोर्ट हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
गभर्मेन्टले गर्न त कोसिस गरिरहेछ होइन, तर यसमा अझ बजेटिङहरू मिलाउनुपर्छ। जस्तै कि तपाईँको नेपालले 11-12% छुट्याउँछ जिडिपीको होइन, तपाईँको ओइसिडीको अनुसारले लगभग विश्वभरिमा जुन जुन राम्रो स्कुल छन् उनीहरूले 12-13% नै छुट्याउँछ क्या, त्यो रेन्जमा चाहिँ ठिकै नै छ। तर नेपालमा हेर्नु पर्दाखेरि त जियोग्राफिकली एकदम नराम्रो छ होइन। तपाईँको अघि मैले भनिहालेँ पानी सार्नुपर्ने छ, अब त्यो कुरा समस्याहरू नभइकन यो हुन्छ नि, यदि फ्री एजुकेसन भनेर छोडिदिएपछि त्यति फन्डले चाहिँ पुग्दैन क्या। सो फन्डिङ चाहिँ अलिकति बढाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँले आफैले अलिकति मजाले हेर्नुभयो भने एसईईमा धेरै जस्तो टपरहरू धेरै राम्रो मार्क्स लिएर आउनु र पास रेटहरू तपाईँको प्राइभेट स्कुलमा हुन्छ, पब्लिक स्कुलमा त छैन नि त। त्यो किन भनेर चाहिँ एकचोटि हेर्नु पऱ्यो होइन। टिचर्स ट्रेनिङ लिएर आउने हो कि लाइसेन्स टिचर्सहरूलाई कसरी अझ मजाले परिचालन गर्ने हो, त्यो कुराहरू चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ, जुनमा चाहिँ अलिकति चुक्या छ जस्तो लाग्छ। अब पोलिसीमा हेर्नु पर्दाखेरि अब अरू कुरा पनि छन्, तर I think these are the basic thing.
Okay, thank you अङ्गिरसजी, आजको यो हामीहरूको एजुकेसनल सेक्टर क्यानोपी नेपालले गरिरहेको कामको बारेमा ब्रिफली पनि भनिदिनु भयो अनि साथसाथै मजाले डिस्क्राइब गरिदिनु भयो। सो नेक्स्ट कमिङ इयर्समा पनि क्यानोपी नेपालले अझ धेरै प्रोग्रेस गर्दै जाओस्, तपाईँको पर्सनल ग्रोथ साथसाथै प्रोफेसनल पनि ग्रोथ हुँदै जाओस्। Best wishes.
I hope I answered your questions राम्ररी। रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जलाई मलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
एजुकेसन प्लसको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो क्यानोपी नेपालको एक्जिक्युटिभ डिरेक्टर मिस्टर अङ्गिरस कार्की। उहाँसँग हामीले क्यानोपी नेपालले एजुकेसन फिल्डमा कसरी काम गरिरहेको छ र आगामी दिनमा कस्तो खालको उद्देश्य लिएर अघि बढ्नेछ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। यो एपिसोडमा एजुकेसनको बारेमा सबै कुरा समेट्नु त सम्भव पक्कै थिएन। सो आगामी एपिसोडमा पनि हामीले एजुकेसनको बारेमा थप जानकारी लिएर उपस्थित हुने नै छौँ। Till then, keep on watching, keep on listening Radio Swet Sadul 93.6 megahertz. नमस्ते।